के नै अर्कै जस्तो भएर क्या। तर यस्तो ग्यास्ट्रिकहरूले पनि हुँदो रहेछ नि साथीहरू। मलाई चाहिँ ग्यास्ट्रिक पनि छ कि, त्यही भएर हो कि। तर एक्सट्रिम र पानी चाहिँ खाएको निउ भएको थियो। अनि यस्तो सुतिँदाखेरि
म चाहिँ यहाँ बस्छु, मेरो नानी पनि आउला बस आओस्। मेरो नानीहरू चाहिँ यहीँ तलभन्दा हाम्रो घरमा भन्दा यहाँ नानीहरूलाई चाहिँ आउनु सजिलो हुन्छ। बस यहीँसम्म आउँछ नि त साथीहरू। बसको आवाज छ। यहाँ पनि मलाई अलिअलि कान्छा आयो। आऊ, भोक लागेको अब बोजूले बनाइदिन्छ।
के चटपट बनाउँदा हुँदैन?
हेर खाइ भन। यस्तो खालको ग्लोभ्स चाहिँ मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या। घरमा त थियो, घरमा काम गर्दा लाउने, नलाए पनि थियो मेरो। अहिले पानी छुनै हुँदैन।
हजुरको शरीरमा आएर काग बस्दैछ भने हजुरलाई अनिष्ट हुन सक्छ, हजुरलाई रोग व्याधि लाग्न सक्छ, दुर्घटना हुन सक्छ, कुनै अशुभताको प्रतीक हुन सक्छ।
स्वागत छ साथीहरू हजुरलाई आजको मेरो भ्लगमा। अनि सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म चाहिँ यहाँ माथि माइती मम्मीहरूकोमा आएको छु साथीहरू।
यो कुरालाई हजुरले एकदमै धेरै ख्याल गर्नु।
के कसो गर्छु हेर्दै जानु होला साथीहरू।
रोग
के भयो साथीहरू, म चाहिँ अघि नानीहरूलाई स्कुल पठाएर अनि यहाँ मम्मीहरूलाई फुल रोपिदिनु पर्यो भनेर, अस्ति फुलहरू सबै मरेको छ नि त, अनि रोपिदिनु पर्यो भनेर म चाहिँ अलिअलि मलहरू पर त्यो दिदीकोबाट ल्याउँदै थिएँ। अनि लिएर अनि एकछिन त्यो चिसो पानी खाएर यसरी ढल्केको थियो क्या साथीहरू। कस्तो यस्तोमा पोले जस्तै भइरहेको छ। अनि यो सुक्खा घाँटी सुक्खा भयो क्या, पानी र थोरै एक्सट्रिम खाएको थिएँ घोलेर। अनि यसरी गर्मी भयो, अनि एकछिन भरमा यसरी ढल्केको थिएँ। अनि यो त एकैछिनमा के अरे घाँटी त मेरो सुक्खा भयो नि त। अनि कति दुख्नु छु यहाँनिर, यत्रो के अड्किराखेको जस्तो भएको छ क्या साथीहरू। अनि पानी खान्छु र पनि हुँदैन, केही खाँदा र पनि भएकै छैन क्या, सास रोकिए जस्तो भइराखिरहेको छ, के भएको भएको जस्तै। अनि म चाहिँ चिया खाइदिनु पऱ्यो, कस्तो हुँदो रहेछ। तर त्यो टन्सिल पनि भएको होइन, अर्कै खालको टाइपको क्या साथीहरू। उयो सासै पुरै बन्द भएको जस्तो, यहाँ सुक्खा भएको छ अनि यहाँ के अड्किराखे जस्तो भएको छ क्या, यहाँ पोले जस्तो पनि हुँदैछ। अनि मम्मीले चाहिँ ग्यास्ट्रिक होला पानी खाइदिए त पानी भन्नुभयो, आएर पानी पनि खाएँ म चाहिँ साथीहरू। मम्मी चाहिँ ठिक्क चिनी खानुहुन्छ, खासै मम्मीले लगाउनु भएको अलिक मल्लो हुन्छ नि त, अनि म चाहिँ मोटो मोटो खान्छु क्या, गुलियो गुलियो खान्छु म।
एउटा सानो वनमा गोपालले बसिरहेको थियो। गङ्गा तराईको खेतबारीमा सङ्घर्ष गरिरहेको थियो, तर उसको मन शुद्ध, इमान्दार र भगवानसँग विश्वास प्रेमले भरिएको थियो।
यो चिनी मल्लो भएको चाहिँ चिया खाएको र नखाएको जस्तै हुन्छ।
गोपालको जीवन केवल भौतिक आवश्यकता र खेतीपातीमा सीमित थिएन। उसको दिनचर्या भक्ति, सेवा र ध्यान वरिपरि घुम्थ्यो।
मम्मी आन्टी आउनुभयो क्या?
बिहान आउँदा सबै गोपाल आफ्नो सानो घरमा झुन्डिएको छोटो दिउँसो
टेम्पो आएछ हो, आन्टी आउनुभयो हो,
भन्थ्यो, हे भगवान,
आज आउने भन्नुभएको होइन?
अचानक
परेको छु।
तर अचानक गङ्गाको पानी अकस्मात तीव्र बहावले गोपालको शरीर तानेर बहिराइदिन लैजान थाल्यो। ऊ घाँसपात समाउन कमजोर पर्न सक्यो। पानीको छालले उसलाई तल तल तान्दै लग्यो। म तपाईँको चरणबाट टाढा जान चाहदिनँ, मलाई बचाइदिनुहोस् हे प्रभु।
चिया खाएपछि अलिक निको हुन्छ कि।
गोपालको आवाज आँसु र गङ्गाको पानीसँग मिसिएको थियो।
त्यो पनि मरिच पनि लगाएको थिएँ,
त्यो क्षण गङ्गाको छेउमा बसेको विशाल माकुरा देखा पर्यो। साथीहरू, त्यो बेलाको माकुरा अहिलेको जस्तो सानो माकुरा हुँदैन थियो।
सासै अड्किरहेको जस्तो भइरहेको।
त्यति बेला विशाल घरभन्दा पनि ठुलो माकुरा हुने गर्दथ्यो। आकाशमा चम्किलो पखेटा भएको माकुरो फडफडाउँदै उसले आफ्नो बलियो जालो मजाले फैलायो, जुन पानीको माथि टाँगियो।
हाम्रो मम्मी चाहिँ जहिले पनि एक्लै टिभी नै हो मेरो मम्मीको चाहिँ साथी। अब सबै काम कामतिर
गोपाल त्यसमा अड्कियो र बहावले बगाउन सकेन।
आफ्नो आफ्नो गन्तव्यतिर मम्मी चाहिँ दिनभरि एक्लै टिभी, बिहानदेखिको बेलुकीसम्म टिभी नै हेर्दै बस्नुहुन्छ मेरो मम्मी चाहिँ।
माकुराको आँखा सुवर्ण जस्तो चम्किन जालो र गङ्गाको छाल प्रतिबिम्बित हुँदै थियो। गोपाल सुरक्षित रह्यो। उसले हात जोड्दै र श्वास फेर्दै भन्यो, हे कृष्ण, तपाईँको चमत्कार असीम छ।
त्यो राशिफलहरू के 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 केहरू हेर्दै बस्नुहुन्छ क्या साथीहरू।
यसै गरी एक दिन गोपाल बिहानै उठेर खेततर्फ जान सक्यो।
तर क्यामेरा अस्ति पनि मैले भनेँ साथीहरूलाई, क्यामेरामा चाहिँ आउनु
घर सानो भए पनि बलुवा
देखाइहाल्छु नि साथीहरूलाई मेरो मम्मी।
भन्दा ती लालची चोरहरूले घरमा कहिल्यै तपाईँको चरणबाट टाढा जाने छैन। तपाईँको दूत माकुराले मेरो जीवन र घर बचायो र अब यो वरदानले मेरो घरलाई असीम शुभता दिनेछ। साथीहरू, त्यसपछि माकुराको जालो घरमा देखा पर्न थाल्यो।
अर्कैको भयो, अर्को भयो, अर्कैको अर्को भएर
मानिसहरू डराएर होइन, अचम्मित भएर हेरिरहेका थिए। माकुराले केवल घर र परिवारलाई सुरक्षित मात्र राखेन, तर घरमा सुख, समृद्धि, भक्ति र शान्ति पनि ल्यायो।
खडा भयो कि क्या हुनु त। ए नुन अरे
साथीहरू, तपाईँले यो कथाको माध्यमबाट।
निको नहोला जस्तो छ, कस्तो के नै अर्कै जस्तो भएर क्या। तर यस्तो गेस्ट्रिकहरूले पनि हुँदो रहेछ नि साथीहरू। मलाई चाहिँ गेस्ट्रिक पनि छ कि, त्यही भएर हो कि। तर एक स्टिम र पानी चाहिँ खाएको निउ भएको थियो। अनि यस्तो सुत्दाखेरि यस्तो सुक्खा भएको थियो क्या घाँटी, त्यही भएर त्यस्तो भएको भयो कि। मैले यहाँको चिल्लो चाहिँ सबै फ्याल्छु क्या यसो गरेर। यो हामी सानो हुँदा यो ढोका थियो, अहिले पनि रहेछ। मम्मीले इस्कुस उसिन्नु भएछ, म आउँछु भनेपछि यता झन् माथिको मम्मीहरूकोमा के अरे माथि विष्णु पादुका धनकुटातिर घरहरू छ, ल्याइदिइरहेको छ। यहाँ माइजूहरू पनि हुनुहुन्छ उता के अरे धनकुटा के घुमेको ल्याइदिनु भएको रहेछ। यहाँ मेरो मम्मीको भाइको माइजू, मेरो माइजूले उता माइजू धनकुटा हो नि त, आफ्नै भन्नाले ऊ काका, मेरो मम्मीको काकाको बुहारी मेरो माइजूले उसैले ल्याउनु भएको रहेछ। अनि मम्मीले म इस्कुस मन पराउँछु नि त ज्यादै, हजुरहरूले तल पनि हामी इस्कुस खाएको देख्नुहुन्छ होला, होइन, कति देख्नुहुन्छ नि त। अनि म चाहिँ मनपर्छ। अनि मम्मीले आज बिहानै उसिँदै हालिराख्नु भएको रहेछ क्या साथीहरू। खाइ भन्नु त यत्रो उसिनिदिइराख्नु भएको रहेछ।
कान्तिमा, स्वर्गमा, सफल। जस्तो आज पोस्ट गरेको कति भ्यू आयो होला, कति लाइक आयो होला, कति कमेन्ट आयो होला भन्दै बिहानै उठेर त्यो मोबाइल हेर्ने व्यक्तिको दिमाग दिनभरि ह्याङ हुन्छ।
मेरो मम्मी चाहिँ यस्तो हेर्दै बस्नुहुन्छ,
यदि मोबाइल हेर्ने बानी छ भने भजन सुन्नु, रामचरितमानस सुन्नु, गोपाल।
यस्तै हेर्नुहुन्छ मेरो मम्मी। यी फुलहरू छोरा मान्छेले रोप्नु भएको त, दादाले रोप्नु भएको थियो क्या। योहरू सबै योहरू फ्यालेर अर्को अहिले दादाले ल्याउनुहुन्छ, नत्र म के अरे माटोहरू ल्याउँछु, माटो र मल लगाइदिन्छु। अनि दादाले भरे लिएर नर्सरीबाट रोप्नुहुन्छ। साथीहरू त्यहाँ डगीहरू छँदैछ, यो पनि रहेछ, यो चाहिँ राम्रै रहेछ। केटा मान्छेले त हो बिचरा, यति पनि धन्न मम्मी सक्नुहुन्न। तिनवटा डगी। ओइ म चाहिँ अब काम गर्छु साथीहरू। यस्तो खालको ग्लोभ्स चाहिँ मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या, घरमा त थियो, घरमा काम गर्दा लाउने नलाए पनि थियो मेरो। अहिले पानी छुनै हुँदैन।
हातहरू कत्रो कत्रो सुनिन्छ औँलाहरू, ए हात अरे औँलाहरू। मल त राम्रो लाउनु भएको रहेछ, लाउनु त ढुङ्गा पनि मुनि लाउनु भएको रहेछ। लु तिमी अब यता बस है। यो फुल पनि एकपटक त राम्रै हुँदो रहेछ हौ साथीहरू, राम्रो फुल रहेछ। हाम्रो तल घरमा पनि मम्मीले रोप्नु भएको रहेछ, राम्रो फुल रहेछ। एकपटक चाहिँ फुल्ने, तर यो टिकी नराख्ने क्या, मोटो रहेछ भने। हाम्रो मम्मी देखा पनि नपाउने हुने रे होइन, यताले म सघाउँछु भन्नुहुन्छ। आमामा, अलिक पहिलेको मम्मीहरू कडा नि साथीहरू। ए मम्मी रिङ्गटा लाग्यो भन्नुभएको होइन, आनन्द बस्नु छोडेर कडा हाम्रो मम्मीहरू। यो चाहिँ मैले मल लिएको क्या साथीहरू। ए मिलेको मन भनेर दादा आउनु त्यो आउँदैछ भन्नुहुँदैछ। ए यस्तो पो रहेछ, यही राम्रो छ नि बरु त। यस्तो क्या। हामी चाहिँ मल अनि माटो यसरी मिक्स गर्छौँ। सबैले त त्यसरी नै हो रोप्नुपर्ने तरिका साथीहरू, त्यही त हो नि। मम्मीले हाल्नु चाहिँ यसो गर्नुहुन्छ हेर्नु साथीहरू। मल क्या मैले गरेको चित्त बुझेन अरे मम्मीलाई, सन्चो भएन भन्नुहुन्छ। हेर्नु नि साथीहरू, मम्मी मैले ढुक्कले भिडियो गर्थ्यो, मम्मी चाहिँ यसो गर्दै गर्नुहुन्छ। मैले गरेको चित्त बुझेन अरे क्या, चित्त होइन यहाँ कालो मल। हाम्रो तल चाहिँ हाम्रो चाहिँ घर नजिक नजिक यस्तो मलहरू पाउँछ, अनि यहाँ चाहिँ अलिक टाढो पाउँछ नि त। मम्मीहरू त्यस्तो गर्नुहुन्न नि त। अनि अब मम्मीहरू त सक्नु पनि हुन्न। म चाहिँ साथीहरू घरमै पनि, यो चाहिँ घरकै माटो हो कि साथीहरू, कुखुरा त्यो ब्रोइलरको त हुँदैन, लोकलको चाहिँ यस्तो हुन्छ क्या, कालो कालो माटो हुन्छ त्यो मुनिको मुनि त्यो। अनि दाइको लिएर यसो गरेको मम्मीलाई त लोभ लागेछ यता सब्जीमा लाउनु, अनि हतार हतार गर्नुहुन्छ क्या। अनि त्यो मौकामा मम्मीको पनि छस्सै भिडियो गरिदिइहालेको।
मल राखिदियो है।
अस्ति पनि मैले 2 बोरा मम्मीलाई ल्याइदिएको थिएँ, तर यस्तो भन्दा पनि यो कालो मल पाकेकै राम्रो हुँदो रहेछ साथीहरू। हेर्दै गर्नुहोला, हाम्रो मम्मीहरू कडा नि, हामी त मम्मीहरूको उमेरमा त के गर्नु सक्थ्यौँ होला र।
कान्छा उता आमा दाजुको।
यता चाहिँ कति होला दादाले चाहिँ यहाँ पनि यो चाहिँ के जस्तो दादाले बनाउनु भयो त्यस्तै ढुङ्गा छवटा लाउनु भएको रहेछ मम्मी। यसै गरिदिन्छु म
सबै नउठ्यो दादाले
अहिले। लाउनु भयो भने अहिले उता जानुभएको दादा धरान बाहिर जानुभएको छ। अनि हाम्रो चाहिँ सल्लाह यस्तो छ क्या साथीहरू, के अरे मलहरू निकाल्ने अनि मेरो उयो हुन्छ, अनि भरे त्यसपछि नर्सरी गएर फुल लिएर रोप्ने भन्ने सल्लाह चाहिँ दादा र मेरो चाहिँ। दादाको काम परेर धरान बाहिर जानु अनि आइपुग्दिनँ होला भन्नु भने म बार बार आउनु पाउँदिनँ, त्यसो भए त मरेको मरेकोमा चाहिँ त्यो खनाएर त्यो निकालेर यस्तो माटो र मल लगाइदिइआउँछु ल भनेको, ल भन्नुभएको छ। त्यही भएर म चाहिँ यस्तो गर्छु, भरे दादाले नर्सरी गएर ल्याउनुहुन्छ नि, यसरी रोप्नुहुन्छ। यहाँ मिलाइदियो भने त आफै पनि मल माटो मिलाइदियो भने त रोप्नुहुन्छ नि मेरो दादाले। तर यो त राम्रो होला भनेर यो त यो पाकेको मल नै सही रहेछ, अर्को त यसो त अलिक ल्याति भएको रहेछ यो त ले मात्रै। तर ठिकै छ, खेर जाँदैन। मम्मीले अघि देखिहाल्नुभयो होला, सब्जीमा लाउनुहुन्छ नि साथीहरू। म चाहिँ
आउँदैछ अरे त्यो उखेले फोनमा अरे, अघि उखेले फोनमा
यहाँ यस्तो मेरो नानी पनि आउला जस्तो छ।
आउँदैछ अरे दादा।
बस आवाज। मेरो नानीहरू चाहिँ यहीँ तलभन्दा हाम्रो घरमा भन्दा यहाँ नानीहरूलाई चाहिँ आउनु सजिलो हुन्छ, बस यहीँसम्म आउँछ नि त साथीहरू। बसको आवाज छ यहाँ पनि मल हालिदिँदैछु क्या अहिले साथीहरू। आया माटो मात्रै ल्याउनु भएछ अनि त, तर सकिन्छ माटोलाई काटेर हल्का जङ्गलको माटो मलिलो हुन्छ भनेर दादाले लिएर आउनुभएको अरे क्या। के हुन्छ जङ्गलको माटोले मात्रै। मेरो दादा पनि कति छोरी मान्छेभन्दा धेरै काम गर्नुहुन्छ त, कति काम गर्नुहुन्छ मेरो दादा। छुट्टीमा पनि जङ्गल गएर माटो लिएर रोप्नु भएको फुलहरू। जङ्गलको माटो र मल, तातेको मल मिसाएर रोप्यो भने चाहिँ एकदमै राम्रो हुँदो रहेछ साथीहरू। मेरो कान्छा आयो, आऊ भोक लागेको, अब बोजूले बनाइदिन्छ।
के चटो बनाउँदा हुँदैन?
अर्कै हेर भाइ भन।
अनि
त्यो के त एसेम्ब्लीमा त्यो दाइहरू अनि जाँदाखेरि त्यो दाइहरू हुँदैन नि, हान्यो मलाई।
दाइले किन?
मैले यस्तो कपडा लगाएर सबैले यस्तो कपडा
अनि मेमले नै भन्नुभएको होइन तातो लुगा लाउनु न्यानो भनेर। त्यसको म भोलि
यस्तो कपडा किन लगाएको भनेको।
अरूले पनि लगाएको थिएन र ज्याकेट।
ज्याकेट लगाएको थियो कि अनि अर्को कपडा यहाँ भित्र लगाएको थियो।
ए यहाँ बस्नु त।
म त खुट्टा धुन्छु, मलाई भोक लागेको छ।
ल अब म बनाइदिन्छु।
के
यहाँ
किन आज बोलाएको मलाई यता?
आज यहाँ म फुल रोप्नु आएको नि।
मैले
यताबाट यस्तो भ्यू देखिन्छ। रात पर्यो साथीहरू। बेरेटा चिन्टे डाँडा अझ त्यसलाई के पो भन्छ कि नि। त्यसको पनि भ्यू देखिँदो रहेछ। नरिवल लट्टमा फुलेर ए नरिवललाई सुपारी पैसा सिनिक्कै बनाइदिएर अहिले यहाँनिर यस्तो गर्दै साथीहरू यहाँ मलहरू हालिदिएको छु। अब दादाले ल्याउनुहुन्छ अहिले अनि रोपिदिनुहुन्छ। त्यो चाहिँ मेरो मम्मीले त्यहाँ मकै पनि रोप्नु भएको रहेछ। आन्टी आउनुभयो जस्तो छ। सनक सिनिक्क बनाइदिएँ। हो त हाम्रो आन्टी आउनुभयो। मम्मी आन्टी आउनुभयो। मेरो आन्टी आउनुभयो। हुन्छ आन्टी। अङ्कलले गर्नुभएको होला, अहिले मम्मीले गर्नुभएको थियो। आन्टीको कसैले आन्टी यहाँ हुनुहुन्छ। गएको साथीहरूमा चाहिँ मेरो घर मम्मी गएको है। घर पनि आइपुगेँ साथीहरू। अनि मेरो आन्टीले ल्याइदिनु भएको अर्ग्यानिक तोरीको तेल क्या, एक चम्बु कोसेली। के गर्छ हौ यो फुर्बा?